हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरूलाई नि परमेश्वरलाई धन्यवादी मानिस मात्रै हुनुको लागि बोलाएको छैन, तर धन्यवादको बलिदानी मानिस हुनुको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। जो मान्छेको मुखमा धेरै कम्प्लेन छ त्यो मानिस कहिले पनि धन्यवादी बन्नु जान्दैन। उसले कता न कता हुन्छ नि एउटा कम्प्लेन गर्ने बाटोहरू पाइरहेको हुन्छ। तर जो मान्छेको हृदय धन्यवादले, कृतज्ञताले भरेको छ, उसको मुखमा जहिले पनि कम्प्लिमेन्टको कुरोहरू भइरहेको हुन्छ। र आजको दिन हामी धन्यवादको बलिदान भन्ने विषयलाई अलिकति हामी हेर्न लागिरहेको छौँ, जुन चाहिँ हामी योनाको किताबबाट, योनाको पुस्तकबाट हामी त्यो कुरोलाई हेर्न लागिरहेको छौँ। यो दिनहरूमा, यो हप्ताहरूमा धन्यवादी हुने मतलब हुन्छ नि thanks गिभिङको सिजन भएर हामी गइरहेको छौँ। अन्त मलाई थाहा छ, यदि संसारमा कोही पनि मानिस एकदम धेरै थ्याङ्कफुल हुन्छ भने चाहिँ त्यो चाहिँ हामी प्रभु यीशुलाई विश्वास गर्ने मानिसभित्र हामी पाउन सक्छौँ। आमेन भन्नुभएको होस्। धन्यवादी मानिस चाहिँ हामीले यदि साँच्चै नै संसारमा खोज्ने हो भनेदेखिलाई चाहिँ जसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छ, ग्रहण गरेको छ, त्यो मानिसको मुखबाट चाहिँ धन्यवादीको शब्दहरू चाहिँ निस्किराख्नु पर्ने हुन्छ। एउटा कुरा हामीलाई जहिले पनि थाहा हुनुपर्छ, परमेश्वरले नै पटक्कै मन नपराउने मान्छेको ग्रुपमा एउटा मान्छे हो, त्यो चाहिँ गनगने मान्छे हो। गनगने मान्छेलाई परमेश्वरले खासै मन पराउनुहुन्न, किनभने गनगने मान्छेको टाइपलाई तपाईँले यदि हेर्नुभयो भनेदेखिलाई चाहिँ इजरायलीहरूलाई तपाईँले विचार गर्नुभएको होस्। इजरायलीहरू किन कनान देशमा पस्नु नपाएको भनेदेखिलाई चाहिँ उनीहरूको मुखमा एउटा शब्द थियो गनगन, होइन? अनि गनगने मान्छेले गनगन शब्द प्रयोग युज गर्दैन, तर उसको घरि न घरि त्यो हुन्छ नि एउटै कुरालाई ठुएँ कुएँ कोट्याएको कोट्याइ गर्ने मान्छे। इजरायललाई तपाईँले याद गर्नुभयो भनेदेखिलाई परमेश्वरले कहाँको दासत्वको देशबाट चाहिँ दुध र मह बग्ने देशमा उहाँले प्रमिस ल्यान्डमा लाँदै गर्ने हुँदाखेरि त्यो बिचको जुन यात्रा छ नि, वास्तवमा 40 दिनभन्दा कम्ती लाग्नुपर्ने यात्रा, तर 40 वर्ष किन लाग्यो यात्रा भन्दै गर्दै गर्दाखेरि हामीलाई के थाहा हुन्छ भनेदेखिलाई चाहिँ इजरायलीको मुखमा गनगन साह्रै नै धेरै थियो। उनीहरूले यसो भने कि बरु हामीलाई ब्याक त्यही स्लेभरी नै ठिक थियो, हामीलाई ब्याक बरु त्यही हुन्छ नि रेफ्युजी लाइफ नै हामीलाई ठिक थियो, दासत्वको देश नै ठिक थियो उसलाई लागेको थियो। अनि परमेश्वरले उनीहरूले काम नगर्दै गर्दै गर्दाखेरि टन्न मन्ना खुवाउनु हुँदाखेरि पनि तर पनि उनीहरूको मुखमा दाँतको चेपहरूमा चाहिँ स्टिल मिश्र देशको त्यो मासु खाएको स्वाद अझै थियो क्या। अनि गनगन गरी पठायो परमेश्वरले, हुन्छ नि बट्टाइ चराद्वारा बिहानै उठ्ने बित्तिकै सबै पाकिरहेको छ, यति मिठो स्वादको कुरो परमेश्वरले दिनुहुन्छ, के भन्छ मिठो भएन, हामीलाई त्यही मिश्रकै मासुहरू। उनीहरूको शब्दलाई तपाईँले पढ्नुहोस् होइन, इजरायलको त्यो यात्रालाई तपाईँले पढ्नु हो भनेदेखि कति हाँस उठ्दो हाँस उठ्दो कुरो बस्यो उनीहरूले। हामी त मिश्र देशमा हुँदाखेरि कराईको वरिपरि बसेर टन्न खानु पाउँथ्यौँ, खोइ त यहाँ भनेर भन्छ। अनि त्यो पनि परमेश्वरले यति मिठो हुन्छ नि धनियाँको त्यो सुपको कुरोहरूसँग बट्टाइ चराहरूद्वारा उहाँले खुवाउनु हुँदाखेरि तर पनि उनीहरूलाई त्यो कुरो पचेन। किन? किनभने मिश्र देशको त्यो उनीहरूले खाएको मासुको स्वाद अझै पनि मुखमा ताजा नै थियो क्या। अनि कहाँबाट परमेश्वरले दिनुभएको मन्नाको स्वाद उनीहरूले एप्रिसिएट गर्नु सक्छ। पानी मिठो भएन अरे, अब हो पानी पनि मिठो हुनुपर्छ हामीलाई, पर्दैन नि, पानी भएन अरे। अनि अन्तमा परमेश्वरले त्यो चट्टानलाई फुटाएर पनि पानी झिक्नु भएको छ होइन। अब घाममा हिँड्दाखेरि त्यो बादलको खाँबो भएर उहाँले डोर्याउनु भएको छ, तरै पनि घरि न घरि गनगन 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 गनगन। मोसाले त इभन यतिसम्म भन्नु बरु मार्नुहोस् समेत पनि उसले भनेको छ क्या, त्यो गनगन सहँदा सहँदा सहँदा। तपाईँलाई थाहा छ त्यो जुन गनगने जाति छ नि, जुन गनगने पुस्ता छ नि, मिश्र देशदेखि कनान देशमा कहिले पनि पुग्नु सकेन, तर दोस्रो पुस्ताहरू मात्रै त्यो ठाउँमा पुग्न सकिरहेको थियो। अनि गनगन भन्ने कुरोले चाहिँ नि कहिले पनि अप्रिसिएटिभ हृदय कहिले पनि क्रिएट गर्दैन होइन। हामीले एउटा घटना सुनेको नि होइन, बुढाले बुढीलाई के अरे अन्डा पकाउनु लगाएछ, अन्डा पकाइदिएछ, भरे मजाले भुटेको छ, मलाई त उसिनै खानु मन लागेको थियो त, किन भुटेको भुटिस् तैँले? अनि फेरि अर्को पालि कल गर्छ, अन्डा बनाइदे, अनि अस्ति त उसिनेको थिएँ भुटेको थिएँ, अब त उसिनेको खान्छ, उसिनेको लिएर दिएछ, मलाई यो पालि भुटेको खानु मन लागेको थियो, किन उसिनिस्? फेरि अर्को पालि पनि कल गरेछ, अन्डा बनाइदे, दुइटा बनाइदिएछ, भुटेको पनि बनाइदिएछ उसिनेको पनि बनाइदिएछ। यसो हेरेर के भन्छ अरे, ल हेर त भुट्नुपर्ने उसिनेछ, उसिनुपर्ने भुटेछ। त्यो के हो त? गनगने मुटु हो नि होइन, गनगने स्वभाव हो नि, कहिले पनि धन्यवाद दिनु नजान्ने।
तर हामीले नि साँच्चै भन्यो भनेदेखिलाई चाहिँ नि गनगन भन्ने स्वभाव चाहिँ एउटा पापको स्वभावहरू हो। त्यो चाहिँ हुन्छ नि परमेश्वरले दिनुभएको कुराहरूप्रति उहाँप्रति धन्यवाद नहुने स्वभावहरू हो। आउनेवाला हप्ताहरूमा यसलाई हामी अझै मजाले भित्रबाट हामी हेर्न लागिरहेको छौँ। तर जब हाम्रो हृदय धन्यवादीले भरिन्छ भने, जब हाम्रो मुटु परमप्रभुप्रति हुन्छ नि थ्याङ्कफुल ग्रेटफुल भन्ने कुरोले भरिन्छ भने, त्यतिखेर हाम्रो मुखहरूबाट कम्प्लिमेन्टको शब्दहरू आइरहेको हुन्छ। Thank you so much भन्ने कम्प्लिमेन्टको शब्दहरू हुन्छ। जो मान्छेको मुखमा धेरै कम्प्लेन छ त्यो मानिस कहिले पनि धन्यवादी बन्नु जान्दैन। उसले कता न कता हुन्छ नि एउटा कम्प्लेन गर्ने बाटोहरू पाइरहेको हुन्छ। तर जो मान्छेको हृदय धन्यवादले कृतज्ञताले भरेको छ उसको मुखमा जहिले पनि कम्प्लिमेन्टको कुरोहरू भइरहेको हुन्छ। अनि यदि हुन्छ नि कम्प्लेन छ भने पनि बिल्डअप गर्ने खालको हुन्छ नि, क्रिटिसाइज गर्ने छ भने पनि तर बिल्डअप गर्ने खालको हेल्दी क्रिटिसिजम भइरहेको हुन्छ। तर जसको हृदयमा धन्यवादी छैन, कुनै न कुनै कुरोले उसलाई ठुस्स परिरहेको हुन्छ। विचार गर्नुहोस् त, गनगने मान्छेको अनुहारै अर्कै हुन्छ। तपाईँले विचार गर्नुहोस्, गनगने मान्छेको नि अनुहार नि कता न कता त्यो हुन्छ नि। एउटा गीत छ नि नेपालीमा, म त अब रिसाउँछु बोल्दै बोल्दिनँ, रुने मान्छेसँग दिल खोल्दै खोल्दैन, मुसुक्क हाँसिदियो फुलो फुलै छ, ए पानी परेपछिको आकाश खुलेछ भन्ने गीत। एक तरिकाको धुम्म न धुम्म भएको जस्तो हुन्छ। तर धन्यवादी मान्छेको हृदय हँसिलो हुन्छ, किनभने उसको मुखबाट कम्प्लिमेन्टको कुरो आउँछ क्या। अनि उज्यालो चेहरा चाहिँ नि हृदयको लागि औषधि हो भनेर परमेश्वरको वचनले भन्छ। तर जो मानिस हुन्छ नि कता न कता त्यो गनगन बोकेको छ भनेदेखिलाई, किनभने उसले खोज्नै पर्छ नि त, कहाँनिर चाहिँ मैले हुन्छ नि कोट्याउँ, कहाँनिर चाहिँ म दबाउ भन्ने कुरो उसले खोज्नै पर्छ नि त। अनि त्यो भएर पनि उसको अनुहार कता न कता धब्बा न धब्बा घमण्डी जस्तो खालको हुन्छ नि, कता न कता झरेको जस्तो भइरहेको हुन्छ। तर धन्यवादी हृदय छ भनेदेखिलाई हुन्छ नि उसको अनुहारमा त एक तरिकाको चमक परमेश्वरले दिइराख्नु भएको हुन्छ। अनि हामीलाई परमेश्वरको वचनले सिकाएको कुरो धन्यवादी हृदय हुनुको लागि एकदम धेरै परमेश्वरको वचनले हामीलाई सिकाउँछ। धन्यवाद देऊ, धन्यवाद देऊ, धन्यवादीमा प्रशस्त हुँदै जाउँ। कति धेरै वचन हामीले त्यो कुरोलाई पाइरहेको हुन्छौँ। यदि इसाई परिवारको बिचमा, बुढा र बुढी बिचमा जहिले पनि गनगन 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 हुन्छ भनेदेखिलाई हामीसँग अप्रिसिएटिभ त्यो हार्ट छैन। परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कुरोलाई हामीले बुझेको छैनौँ। नुन लागेन अरे बा, त्यो नुन थप्दा हुन्छ त, कुरा सिद्धि गयो त। अनि नुन लागेन भनेर हामी किचकिच किच गर्ने कुरोहरू हो होइन, कता के भएन कता के भएन। यदि आफूले गर्नु सकेको काम अरू कसैले गरिदिएको छ भनेदेखिलाई एटलिस्ट थ्याङ्कफुल हामी सिक्नुपर्ने हुन्छ होइन। यदि आफूले गर्ने काम अरू कसैले गरिदिएको छ भनेदेखिलाई म जिउँदै थिएँ त के खानु गरिस् भन्नु भएन, तर के थ्याङ्कफुल हुन हामीले सिक्नुपर्ने हुँदो रहेछ। अनि हामी इसाईको जीवनमा, परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको जीवनमा धन्यवादी हृदय चाहिँ औधी नै धेरै महत्त्वपूर्ण भइरहेको हुन्छ। योनाको किताबलाई तपाईँले हेर्दै गर्दै गर्दाखेरि योनाको जीवनबाट साँच्चै नै ठुलो एउटा हामी धन्यवादको कुरोलाई हामी सिकिरहेको हुन्छौँ। योनाको किताबलाई पढ्नुभन्दा अगाडि म तपाईँको लागि धन्यवादीको विषयमा एक दुईवटा वचनलाई म पढिदिनेछु, तपाईँले ध्यान दिएर सुन्नुभएको होस्। ल छेउको साथीलाई भन्नुहोस् त, धन्यवादी बन्नुहोस् भन्नुहोस् न, बी थ्याङ्कफुल भन्नुहोस् त, फेरि पनि बी थ्याङ्कफुल भन्नुहोस् त, अनि म पनि हुन्छु भन्नुहोस्। हालेलुया। तपाईँको साथीको लागि ताली बजाएर धन्यवाद दिउला। भजन सङ्ग्रह 100:4 पद ध्यान दिएर सुन्नुभएको होस्। यसरी भन्छ, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। दोस्रो पहिलो थेसलोनिकी 5:18 तपाईँले जस्ट सुनि मात्रै दिनुभएको होस्। यहाँ के भन्छ भने सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। सबैले आमेन भन्नुभएको होस्। धन्यवाद दिनु परमेश्वरको इच्छा हो, गनगन गर्नु आफै सोच्नु भएको होस् कसको इच्छा भनेर। फेरि कलासी 2:7, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन भन्नुभएको होस्। हिब्रू 12:28, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ, भनेको धन्यवादी हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ। सबैले आमेन भन्नुभएको होस्। तपाईँ यदि प्रशंसा र आराधनाभित्र छिर्नु छ भनेदेखिलाई विदाउट thanks giving तपाईँ कहिले पनि आराधनाभित्र तपाईँ छिर्न सक्नुहुन्न। प्रभुलाई आराधना हामीले चढाउनु छ भनेदेखिलाई धन्यवादी हृदय छैन भनेदेखिलाई तपाईँ घरबाट जस्तो आएको नि त्यस्तै बसेर यहाँबाट फर्किनुहुन्छ, धन्यवादी हृदय छैन भने। तर यदि आराधना परमेश्वरको नजिकमा उहाँको उपस्थितिभित्र पस्नु छ भनेदेखिलाई हाम्रो मुखबाट जहिले पनि धन्यवादीको शब्दहरू निस्किरहेको हुन्छ, परमेश्वरलाई प्रशंसा गर्ने कुरोहरू निस्किरहेको हुन्छ। त्यही भएर भजनसङ्ग्रह 100:4 हामीले के पढ्यौँ सुन्नुहोस् ल, उहाँको भवनको द्वारहरूभित्र धन्यवाद साथ पस। सबैले मसँग भन्नुहोस्, उहाँको भवनको द्वारहरूभित्र धन्यवाद साथ पस। अनि मुद्रे के भन्छ नि, प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ, उहाँको नाउँको प्रशंसा गर भनेर भन्छ। एफिसी 5:18 र 20 यसरी भन्छ, दाखमतले नमात्यो कारण त्यो विलासित हो। पास्टर बाबु, क्रिस्चियनहरूले जाँड रक्सी खानुहुन्छ कि हुँदैन? सुन्नुहोस्, दाखमतले नमात्यो कारण त्यो विलसित हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन र गीत आत्मिक गानमा बोल्दै आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै धुन निकाल्दै सबै कुराको निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाउ। सबैले आमेन भनिदिनु भएको होस्। अझै एउटा भर्स छ जुन चाहिँ हामीलाई सबैलाई थाहा छ, कलस्सी किताबमा, बात वा काम जे पनि गर्छौ सब कुरो परमेश्वरलाई धन्यवाद दिँदै पुत्र ख्रीष्ट येशूको नाममा गर्ने गर भनेर। धन्यवादीको भर्सहरू यति धेरै हामी वचनमा पाउँछौँ नि, जसले चाहिँ हामीलाई जहिले पनि इन्सपायर हुन्छ नि, इम्पावर गरिरहेको हुन्छ पवित्र आत्माको शक्तिले कि धन्यवादी हो, धन्यवादी हो, धन्यवादी हो। योनाको किताब हामी खोल्नेछौँ। म तपाईँको लागि सर 1 र 2 मजाले पढिदिनेछु, तपाईँले बुझ्ने हिसाबमा तपाईँले सुन्नुभएको होस्। यहाँ यसरी भन्छ योनाको किताब, ध्यान दिएर सुन्नु, यो कति धेरै रमाइलो घटना यहाँनिर घटेको छ। यसरी भन्छ एकले, परमप्रभुको यो वचन अमित्तैको छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहरमा गए। त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा तिरेर तिनी चढे। अब यहाँ माथिबाट हामीले के सिक्यौँ भनेदेखिलाई चाहिँ परमेश्वरले योनालाई एउटा कलिङ दिनुहुन्छ, जा निनवेमा जा, त्यहाँको मानिसहरूलाई प्रचार गर, पश्चाताप गर भन्ने प्रचार गर। तर योना निनवेतिर नगएर चाहिँ तर्सिस भन्ने जग्गातिर ऊ भागी पठाउँछ। परमेश्वरको बोलावटबाट ऊ भागिरहेको छ। 4, तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र तिनी भुसुक्क निदाए। जहाजको कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्नु सकेको? उठेर तिम्रो परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। यो जहाजको क्याप्टेनले भनेको शब्दलाई तपाईँले हेर्नुपर्छ, कसरी सुत्नु सकेको? सबैले मसँग भन्नुहुन्छ, कसरी सुत्नु सकेको? तपाईँको घरको छिमेकीमा आगो लागिरहेको छ भनेदेखिलाई, तपाईँको बुढा चाहिँ घर घर निदाउँछ भनेदेखिलाई तपाईँको पहिलो शब्द के हुन्छ? How could you sleep? कसरी सुत्नु सकेको? आगो लागिरहेको छ। किनभने यहाँनिर जहाज त डुब्नै लागेको छ नि त, समुद्रको छल्काले हल्लाइरहेको बेलामा चाहिँ अनि योना चाहिँ मजाले निदाइरहेको छ। अनि क्याप्टेन आएर के भन्छ? कसरी सुत्नु सकेको? उठेर आफ्नो परमेश्वरलाई पुकार गर ताकि उहाँले हामीलाई ख्याल गर्नु सकेको होस्। 7, तब नाविकहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार को रहेछ, सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपत ल्याउन को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएको हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिको हौ? 9 तिनले जवाब दिएर भने, ध्यान दिएर तपाईँले सुन्नुभएको छ होइन नि, बुझ्नुहुन्न तपाईँले। तिनले जवाब दिए, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। त्यस कुराले तिनीहरू डराए र तिनीहरूले सोधे, तिमीले के गरेको छौ? अघि नै यो कुरा बताएको हुनाले तिनी परमेश्वरको सामुन्नेबाट भागेको रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। परमेश्वरका समुद्रको छालहरू झन्झन प्रचण्ड हुँदै थिए। त्यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रो निम्ति शान्त होला? तिनले जवाब दिएर भने, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ। योनाले भन्दैछ, मलाई उचालेर फाल्दै समुद्र आफै शान्त हुँदैछ। किनभने समुद्रमा ठुलो त्यो बहाव आउनुको विशेष कारण चाहिँ योना नै थियो। किनभने ऊ परमेश्वरले दिनुभएको बोलावटबाट भागेर गएको थियो नि त। एउटा शब्द तपाईँले, एउटा कुरा तपाईँले याद गर्नुभएको होस्, यदि कति धेरै प्रार्थना गर्दाखेरि पनि हुन्छ नि, कतिवटा अवस्थाहरू तपाईँको जीवनबाट हटेको छैन भनेदेखिलाई योनाको घटनालाई तपाईँले अवस्था नै विचार गर्नुभएको होस्। कतै हामी योनाले जस्तै आफ्नो बोलावटदेखि भागेको त छैनौँ। यदि आफ्नो बोलावटदेखि भागेको छौँ भनेदेखिलाई नि कुनै कुरोले पनि हामीलाई शान्ति दिँदैन। किनभने परमेश्वरले तपाईँलाई ल्याउनु भएको चाहिँ, यो संसारमा ल्याउनु भएको चाहिँ सपिङ गर्नुको लागि होइन, तर परमेश्वरले दिनुभएको बोलावटलाई पुरा गर्नुको लागि हो। अनि त्यो बोलावटलाई पुरा गर्नुको लागि कुनै पनि कुराले हामी ढाकछेप गर्न सक्दैनौँ, कभरअप गर्न सक्दैनौँ। तर जुन बोलावटमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ, त्यो बोलावट नगरुन्जेलसम्म हामी पनि समुद्रको बहावभित्र नै हुन्छौँ। प्रब्लम चाहिँ हामी आफै भइरहेको हुन्छौँ, किनभने हामीलाई थाहा हुन्छ कि म परमेश्वरले दिनुभएको बोलावटदेखि म भागिरहेको छु भनेर। तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यस्तो यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। तापनि जहाजलाई किनारमा लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा झन्झन समुद्र झन्झन खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरेर भने, बिन्ती छ हे परमेश्वर, यस मानिसको ज्यान तिन लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसको हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमेश्वर परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए। योनाको एक तरिकाको त्यो कठोर मनलाई हेर्नुभएको छ त, उसले बरु निनवेमा जानुभन्दा अगाडि समुद्रमा डुबेर मर्छु भन्ने जस्तो चुज गरिरहेको छ। कस्तो खालको मान्छे चाहिँ होला, बरु म मर्छु परमेश्वरको काम गर्दिनँ भनेर। अनि तपाईँले यसको विशेष हिस्ट्रीलाई अनि अझै यो नहुमको किताबलाई हुन्छ नि, योनादेखि उताको किताबलाई तपाईँले हेर्नुभयो भने, मतलब योना मिकाको किताबलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई अझै यसको विशेष कुरा पाउनुहुन्छ कि योनालाई परमेश्वरले यस्तो ठाउँमा पठाइराख्नु भएको थियो जुन ठाउँ चाहिँ उनीहरूको लागिलाई शत्रुहरूको देश थियो, उनीहरूको लागिलाई क्षमा नै नदिन सक्ने खालको देश थियो। त्यस्तो देशमा उहाँलाई पठाइराख्नु भएको छ। अनि योनाले भनेको के हो, बरु म मर्छु, परमेश्वरले गर्नुभएको, परमेश्वरले खटाउनु भएको कामलाई चाहिँ म गर्नेवाला छैन, मलाई समुद्रमा फाल्दै योनाले भन्छ। अनि मुनतिर के भन्छ भने 15मा फेरि पनि, तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुमा अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे भनेर भन्छ। यो 3 दिन र 3 रात भन्ने बित्तिकै हामीलाई अर्को एउटा घटना याद आइहाल्नुपर्छ। ख्रीष्ट येशू पनि जमिनको पेटमा 3 दिन र 3 रात उहाँ रहनुभएको थियो। अनि यही घटनालाई ख्रीष्ट येशूले हुन्छ नि उहाँ आफ्नो सेवाकालमा उहाँले प्रयोग गर्नुभएको छ। जसरी योना माछाको पेटमा 3 दिन र 3 रात बसेर, त्यसरी नै मानिसको पुत्र पनि पृथ्वीको त्यो पेटमा, जमिनमा 3 दिन 3 रात उहाँ हुनुहुनेछ भनेर उहाँलाई, योनालाई मतलब त्यो कुरो उहाँले बताउनु भएको थियो। अब 2 चाहिँ हाम्रो लागिलाई विशेष महत्त्वपूर्ण छ। 2, योनाको प्रार्थना विशेष त्यसको टपिक छ, ध्यान दिएर सुन्नुभएको होस्। योनाले माछाको पेटभित्र परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुलाई पुकारे र उहाँले मलाई जवाफ दिनुभयो। सुन्नुहोस् ल, जुन यो प्रार्थना गरे भन्ने शब्द छ नि, यो प्रार्थना गरे भन्ने शब्द चाहिँ हिब्रूमा चाहिँ पलाल भनेर भनिँदो रहेछ, जसको अर्थ चाहिँ यदि मुखले बोल्नु आएको छैन भने पनि मनमा नै हुन्छ नि, कतिवटा शब्दहरू मुखले बोल्नु आउँदैन तर भित्रैबाट मनमा नै त्यो गरिने प्रार्थनाहरू छ नि, योनाले त्यस्तो खालको प्रार्थना पनि गरेको थियो भन्ने विषयलाई विशेष त्यसको रहस्य हामीलाई थाहा भइरहेको हुन्छ। सुन्नुहोस् ल, योनाले यसरी प्रार्थना गर्छ। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकारा गरेँ र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराइबाट सहायताको निम्ति मैले पुकारे। कहाँ के को गहिराइबाट अरे? चिहान भन्नुभएको छ त। चिहानको गहिराइबाट मैले परमप्रभुलाई पुकारे र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। वास्तवमा योना कहाँ परेको थियो? माछाको पेटमा परेको थियो नि। तर योनाले के भन्दैछ? चिहानको गहिराइबाट मैले सहायताको निम्ति मैले पुकारे र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। सुन्नुहोस् ल, योना माछाको पेटमा जीवितै थिएन वास्तवमा। तर योनाको यो विशेष प्रार्थनाको कुरा तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ योनाले चाहिँ यस्तो खालको मान्छेले गरेको प्रार्थना थियो, जुन प्रार्थना चाहिँ मान्छेले संसारमा हुँदा होइन, तर जुन प्रार्थना चाहिँ मान्छेले नरकमा हुँदा मात्रै गर्नु सक्थ्यो। योनाको प्रार्थनाको डिस्क्रिप्सनलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई योनाले यस्तो खालको प्रार्थना गरेको जुन प्रार्थना चाहिँ मान्छेले चिहानबाट मात्रै, मतलब नरकमा पस्दाखेरि मात्रै मान्छेले गर्नु सक्छ। अनि यस्तो खालको प्रार्थनाको क्रन्दनलाई तपाईँले साँच्चै मजाले हेर्नु हो भनेदेखिलाई चाहिँ धनी मानिसको प्रार्थनालाई तपाईँले हेर्नुभएको होस्। धनी मानिसले एक्ज्याक्टली यस्तै प्रार्थना गरेको छ। धनी मानिसले लाजरसलाई अब्राहमको त्यो काखमा देख्दै गर्दाखेरि उसले भनेको प्रार्थना यही थियो कि हुनसक्छ भने उसलाई पठाइदिनु भएको होस्, उसको हातको काँची उम्लाको हातबाट एक थोपा पानी मलाई दिनुभएको होस्। त्यस्तै खालको प्रार्थना योनाले यहाँनिर गरिरहेको छ। उहाँले मलाई जवाब दिनुभयो, चिहानको गहिराइबाट मैले पुकारा गरेर उहाँले मलाई जवाब दिनुभयो। चिहानको गहिराइबाट सहायताको निम्ति मैले पुकारेँ। चिहान भन्ने बित्तिकै के हो? मृत्युको कुराहरू हो। यहाँबाट हामीलाई थाहा हुन्छ कि योना चाहिँ माछाको पेटभित्र अघिबाटै मरिसकेको थियो। अनि चिहान मतलब त्यो हुन्छ नि नरकको कुरोहरूमा त ऊ त्यो कुरो लय गर्दै गर्दै गएर उसले पुकारा गरेको छ। योनाको प्रार्थना नरकभित्र पसेको मानिसले गर्ने खालको प्रार्थना हो। 3 हेर्नुभएको होस्, तपाईँले मलाई समुद्रको गहिराइभित्र, समुद्रको मुटुभित्रै फालिदिनु भयो र प्रवाहहरू मेरो चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहराहरूले मलाई डुबाए। मैले भने, म त तपाईँको दृष्टिमा निकालिएको छु, तैपनि म फेरि तपाईँको मन्दिरतिर हेर्नेछु। पानी डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो, समुद्रको झ्याउहरू मेरो टाउकोभरि बेरिएका थिए। म त डाँडाहरूको फेदीमा तल डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले भने, हे परमप्रभु तपाईँलाई म सम्झे, मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो र तपाईँको पवित्र मन्दिरतिर पुग्यो भनेर भन्छ। अब 8 र 9 विशेष धेरै महत्त्वपूर्ण छ, तपाईँले ध्यान दिएर सुन्नुभएको होस्। जसको व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। अब 9 तपाईँले ध्यान दिएर सुन्नुभएको होस्। 9ले के भन्छ भने, तर म त धन्यवादको स्तुतिसहित तपाईँलाई बलिदान चढाउनेछु। सबैले आमेन भन्नुभएको होस्। त्यस्तो खालको चिहानको गहिराई मृत्युभित्र ऊ पुग्दै गर्दै गर्दै नरकसैमा ऊ पुग्दै गर्दै गर्दै गर्दाखेरि पनि अन्तिममा योनाले हुन्छ नि परमेश्वरमा पुकारा गर्दै गर्दै गरे पनि उसले के भनेको छ भने, तर म त धन्यवादको स्तुतिसहित तपाईमा बलिदान चढाउनेछु, मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु, उद्धार परमप्रभुबाट मात्रै आउँछ भनेर यहाँनिर योनाले बताए। आमेन भन्नुभएको होस्। हालेलुया। सी, योनाको जस्तो अवस्थालाई तपाईँलाई मैले हेर्ने भयो भनेदेखिलाई चाहिँ अझै धेरै गङ्गन गर्ने अवस्था हो। मार्नु नै थियो भने किन मलाई यसरी बोलाएको, मार्नु नै थियो भनेदेखिलाई किन मलाई यति तडपाइ तडपाइ मारेको, उसको गनगन गर्ने कुरोहरू थियो। तर योना त्यस्तो खालको माछाको पेट र चिहानको त्यो गहिराइसम्म हुँदै गर्दै गर्दाखेरि पनि अन्तिममा योनाले के भनेको छ भने, तर म त धन्यवादको बलिदान तपाईँलाई म चढाउन सक्छु भनेर बताइरहेको थियो। धन्यवाद दिने काम एउटा हो, तर धन्यवादको बलिदान चुकाउने काम चाहिँ फेरि अर्को हो। कसैले दैलो खोलिदिएको छ तपाईँले thank you भन्नुहुन्छ, धन्यवाद भन्नुहुन्छ। कसैले तपाईँलाई हुन्छ नि लाइनमा अगाडि जानु दिनुभएको छ, तपाईँले धन्यवाद भन्नुहुन्छ। कसैले तपाईँ हुन्छ नि त्यो टर्निङमा स्टप गरिराख्दाखेरि अर्कोले स्टप गरेर तपाईँलाई जानुहुन्छ, तपाईँ thank you भन्नुहुन्छ, होइन? अर्थात् हातको इसारा गरेर तपाईँ धन्यवाद भन्नुहुन्छ। त्यो सजिलो छ प्रत्येकजनालाई। यदि तपाईँलाई फाइदा अथवा बेफाइदा हुँदै गर्दै गर्दाखेरि तपाईँलाई हुन्छ नि जस्ट मतलब धन्यवाद दिनु सजिलो छ, तर धन्यवादको बलिदान दिनुको लागि चाहिँ हाम्रो जीवनमा साँच्चै नै धेरै कठिनाइको कुरोहरूबाट भएको हामी गइरहेको हुन्छौँ। धन्यवादको बलिदान भनेको वास्तवमा के हो? धन्यवादको बलिदान चाहिँ तपाईँ यस्तो अवस्थामा धन्यवादी दिनुहुन्छ जुन बेलामा तपाईँ आफै राइट हुँदै गर्दै गर्दा नै सही दिनुहुन्छ, स्टिल भन्नुहुन्छ प्रभु तपाईँलाई धन्यवाद, म जान्दिनँ तर तपाईँले जान्नुहुन्छ, अनि तपाईँको न्यायमाथि म भर पर्छु। धन्यवादको बलिदान भनेको चाहिँ यस्तो खालको चाहिँ हो, तपाईँ दोषी होइन, तपाईँ सही नै हुनुहुन्छ, तर पनि तपाईँको विरुद्धमा मानिसले तपाईँको क्यारेक्टरलाई एसासिनेट गर्नुको लागि, चरित्र हत्या गर्नुको लागि मानिसले विभिन्न कुरा बताइदिएको छ। धन्यवादको बलिदान चाहिँ यस्तो हो कि त्यो बेला तपाईँ भन्नुहुन्छ मानिसले मेरो विषयमा जे भन्नु, तर प्रभु तपाईँलाई थाहा छ मेरो हृदय, म तपाईँमाथि स्टिल भरोसा गर्छु, तपाईँलाई धन्यवाद भएको होस्। धन्यवादको बलिदान चाहिँ त्यो हो। हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरूलाई नि परमेश्वरलाई धन्यवादी मानिस मात्रै हुनुको लागि बोलाएको छैन, तर धन्यवादको बलिदानी मानिस हुनुको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। यदि हुन्छ नि साधारण कुरोमा जुनै कुरोमा thank you thank you धन्यवादी मात्रै हुन्छ भनेदेखिलाई चाहिँ अन्य जाति र हामीमा के फरक भयो? तर अन्य जाति र हामीमा फरक चाहिँ यतिखेर देख्नुपर्छ कि योनाको जस्तो हुन्छ नि त्यो समुद्रको गहिराइमा ऊ पुग्दै गर्दाखेरि, माछाको पेटभित्र पुग्दै गर्दै गर्दाखेरि, चिहानको खाडलभित्र पुग्दै गर्दै गर्दै उसले के भन्छ भने तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउँछु भनेर भन्छ। धन्यवादको बलिदान चाहिँ जुन बेला तपाईँलाई साह्रै गाह्रो हुन्छ, जुन बेला तपाईँलाई मानिसहरूलाई हुन्छ नि उसको पनि तपाईँको मुख चिलाएर आएको हुन्छ, उसलाई पनि तपाईँलाई हुन्छ नि भन्नुपर्ने कुरो भन्नु आँट आइरहेको हुन्छ, बट स्टिल तपाईँ त्यसलाई कन्ट्रोल गर्नुहुन्छ र भन्नुहुन्छ म तपाईँको न्यायमा भर पर्छु परमेश्वर। हो अहिले म दोषी देखिरहेको छु, बट स्टिल तपाईँले सब कुरो देख्नुहुन्छ, म तपाईँमा भरोसा गर्छु। उसलाई पनि क्षमा गर्नुभएको होस्। Still thank you so much God, तपाईँले जे गर्नुहुन्छ असल नै गर्नुहुन्छ। धन्यवादको बलिदान त्यो हो। यदि यो खालको चरित्र हाम्रो जीवनमा छ भनेदेखिलाई नि परमेश्वरले तपाईँ र मलाई कहिले पनि फेल गराउनुहुन्न। यदि यो खालको चरित्र हाम्रो जीवनमा छ भनेदेखिलाई परमेश्वरले तपाईँलाई नि उहाँको उचित समय तपाईँलाई परमेश्वरले उचाल्नुहुन्छ। हालेलुया। धन्यवादको बलिदान। सायद योनाको जस्तो हुन्छ नि त्यस्तो खालको अवस्थामा हामी नपुग्लाौँ, तर धेरैचोटि हामी समस्याको पेटभित्र हामी हुन्छौँ। धेरैचोटि हामी हुन्छ नि कतिवटा चित्त नबुझ्नेको पेटभित्र हामी हुन्छौँ। योना माछाको पेटभित्र भएको जस्तै हामी समस्याको पेटभित्र हामी हुन्छौँ होला। कहिलेकाहीँ हामी रोग बिरामीको पेटभित्र हामी भइरहेको हुन्छौँ। कहिलेकाहीँ हामी घटीको पेट भएर हामी गएर त्यो अवस्थामा भएर गइरहेको हुन्छौँ। कहिलेकाहीँ हुन्छ नि मतलब धेरै प्रार्थना गरेको उत्तर नआएको त्यस्तो खालको हुन्छ नि के गरौँ के गरौँ भन्ने खालको अवस्थामा कतै पनि त्यो उत्तर नदिएको अवस्थामा हुन्छौँ। तर त्यतिखेर पनि योनालाई जस्तै हामी भन्न सक्छौँ कि प्रभु म तपाईँलाई धन्यवाद नै दिन्छु, प्रभु म तपाईँलाई स्तुति नै गर्छु। अनि यस्तो खालको जीवन चाहिँ कहिलेकाहीँ फेक लाइफ जस्तो देखिरहेको हुन्छ, किनभने अवस्था एउटा छ तर फेरि परमेश्वरमा तपाईँले आउँदै गर्दै गर्दै तपाईँ हुन्छ नि एकदम धेरै स्तुति तपाईँले गरेर राख्नु भएको छ। अनि शारीरिक मानिसले देख्दाखेरि फेक लाइफ जिएको जस्तो हुन्छ, तर होइन, तपाईँलाई मैले धन्यवादीको बलिदान तपाईँलाई मैले चढाइरहेको छु। त्यो कुन दिन होला तपाईँले सम्झिनु भएको होस्, जुन दिन तपाईँ सही छ तर पनि मानिस तपाईँको विषयमा के के भनेको छ, जुन दिन सबैले देख्दै गर्दै गर्दाखेरि तपाईँ ठिकै हुनुहुन्छ, अर्थात् अरूको बिचमा तपाईँ अलिकति अर्को देखिनु भएको छ, तरै पनि तपाईँ परमेश्वरको समयलाई पर्खेर स्टिल धन्यवादी बन्नुभएको छ।
परमेश्वरले त्यो दिनहरूको हिसाब राखिराख्नु भएको छ। तपाईँलाई उहाँले उहाँको समयमा उचाल्नु हुने नै छ। हालेलुया, हालेलुया। ख्रीष्ट येशूमा जति पनि सहेको कुरोहरू छ नि प्रिय, ख्रीष्ट येशूमा रहेर जति पनि हाम्रो विश्वासको खातिर सहेको कुरोहरू छ त्यो कहिले पनि खेर जाँदैन। तपाईँ र मैले गरेको प्रार्थनाको कुरोहरू कहिले पनि खेर जाँदैन, किनभने यो कुरोहरूले जहिले पनि बोनससहित, इन्ट्रेस्ट ब्याजसहित त्यो कुरोलाई परमेश्वरको महिमा हाम्रो जीवनमा उहाँले झल्काइराख्नु भएको हुन्छ। अनि योनाले यसरी प्रश्न, तर म त तपाईँलाई, म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउनेछु, मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु, उद्धार परमप्रभुबाट नै आउँछ भनेर भन्छ। 10 यसरी भन्छ, तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखा ओकलिदियो। सबैले ओकलिदियो भनेर भन्नुभएको। सी, यो बेलासम्म जति पनि उसले रुई कराई गरेको थियो तरै पनि माछालाई परमेश्वरले ओकल्न लगाएको थिएन। तर अन्तिममा तर म त धन्यवादको बलिदान चढाउँछु भनेर भन्दै गर्दै गर्दाखेरि परमेश्वरले माछालाई पनि अब त्यसलाई ओकलिदिए भनेर भन्नुभएको छ। सी, यदि तपाईँ कुनै पनि अवस्थाको पेटभित्र हुनुहुन्छ भनेदेखिलाई धन्यवादको बलिदानबाट सुरु गर्नुभएको होस्, तपाईँको अर्को मिराकल त्यहाँबाट सुरु हुन्छ। आमेन भन्नुभएको होस्। अर्को तपाईँको आश्चर्य काम त्यहाँबाट सुरु भइरहेको हुन्छ। धन्यवादको शब्दहरू, यदि धन्यवादको साटो नि, त्यही भएर पनि के जब हामी चर्चभित्र आउँछौँ नि, यो हो के धन्यवादको बलिदान चढाउने समय चाहिँ। किनभने तपाईँको घरको अवस्था र चर्चको अवस्था डिफ्रेन्ट हुन्छ, होइन? तपाईँको घरको परिस्थिति कस्तो भइरहेको हुन्छ, चर्चभित्र आउँदै गर्दै गर्दाखेरि यतिखेर हो क्या तपाईँलाई हुन्छ नि, म त जे पनि भइरहेको छु तर प्रभु म तपाईँलाई धन्यवादको बलिदानै चढाउँछु। अनि बाहिरको जस्तो जे भए तापनि तर नि के चर्चभित्र आउँदै गर्दाखेरि त्यो आशाको कुरोहरू गाउन थाल्नु भएको होस्, त्यो भविष्यको कुरोहरू गाउन थाल्नु भएको होस्, धन्यवादको कुरोलाई बोल्न थाल्नु भएको होस्। हन हन ज्वरो आइरहेको छ तर पनि यहाँबाट उफ्री उफ्री प्रचार गर्दाखेरि शारीरिक मान्छेले रेस्ट गर्नु नि के खानु बोलेको भन्ने देख्छ नै देख्छ। तर त्यो भने त्यतिखेर धन्यवादको बलिदानहरू चढाइरहेको हुन्छ। मेरो जीवनमा नि हुन्छ नि, मैले त्यो बेला खतरा प्रचार गरेको छु जुन बेला म साह्रै नै बिरामी भएको अवस्थामा छ। पहिला कोलम्बसमा हुँदाखेरि कस्तो धेरै ज्वरो आएको थियो, त्यो बेला प्रचार गर्ने मान्छे एउटै, किनभने हाम्रो सुरुवातको सेवकाहरू थियो, कोही पनि थिएन। अनि अन्तमा आफै प्रचार गर्नुपर्ने। थाहा छ त्यो बेला साँच्चै नै पावरफुल मेसेजहरू परमेश्वरले दिइराख्नु भएको थियो। तर एउटा शारीरिक आँखाले देख्ने मान्छेले के भन्छ, रेस्ट गरेको भए हुन्थ्यो नि, आज सङ्गति नआएको भए हुन्थ्यो नि भन्ने हुन्छ, होइन? तर त्यतिखेर पनि बलिदान चुकाउनु परेको जे भए तापनि, मेरो शरीर यस्तो अवस्थामा भए तापनि, तर प्रभु म तपाईँलाई आराधना गर्नुको लागि छोड्दिनँ, तपाईँको सत्य कुरो प्रचार गर्नुको लागि छोड्दिनँ भन्दै गर्दै गर्दाखेरि परमेश्वरले त्यहाँनिर काम गरिराख्नु भएको हो। अब यसको मतलब तपाईँ जस्तै भए पनि तपाईँ उफ्रिनु कराउनु मैले भनेको होइन, तर हामी प्रत्येकलाई थाहा हुन्छ कुन बेला चाहिँ हामीले बलिदान गर्नुपर्ने रहेछ भनेर। यो वचनलाई सोच्दै गर्दै परमेश्वरले यसरी मलाई बताउनु भएको, ध्यान दिएर सुन्नुभएको होस्। यदि तपाईँ र मैले नि कुनै कुराको लागि बलिदान चुकाएको छैन भनेदेखिलाई नि धेरै कुराको बलिदान हामीले गर्नुपर्ने हुन्छ। यदि तपाईँ र मैले कुनै कुराको लागि बलिदान चुकाएको छैन भनेदेखिलाई हामीले धेरै कुराको बलिदान गर्नुपर्ने हुन्छ। अनि अन्तमा योनालाई परमेश्वरले माछाको पेटबाट ओकलिदिएको छ। के को पेटभित्र हुनुहुन्छ? कसैले मेरो कुरा नसुने जस्तो एक्लोको पेटभित्र तपाईँ हुनुहुन्छ भनेदेखिलाई धन्यवादको बलिदानबाट सुरु गर्नुभएको होस्। आफूलाई एकदम धेरै लो सेल्फ इस्टिम, म त केही पनि होइन भन्ने खालको त्यस्तो खालको पेटभित्र हुनुहुन्छ भनेदेखिलाई धन्यवादको बलिदानबाट सुरु गर्नुभएको होस्। परमेश्वरले तुरुन्त त्यो एक्लोपनाको पेटलाई, त्यो माछालाई तुरुन्त तपाईँलाई ओकल्नुको लागि सहायता गरिराख्नु भएको हुन्छ। गरिबीको जहिले पनि अभाव घिटघिटीको त्यो खालको पेटमा हुनुहुन्छ भनेदेखिलाई धन्यवादबाट को बलिदानबाट तपाईँले सुरु गर्नुभएको होस्। हामीलाई थाहा छ नि, पाँचवटा रोटी र दुईवटा, पाँचवटा रोटी र दुईवटा माछाले परमेश्वरले ख्रीष्ट येशूले 5000लाई खुवाउनु भएको। तर त्यो घटना तपाईँले ध्यान दिएर पढ्नुभयो भनेदेखिलाई ख्रीष्ट येशूले के गर्नुहुन्छ? त्यो पाँचवटा रोटी र दुईवटा माछालाई लिएर आकाशतिर फर्केर के भन्छ? धन्यवाद दिनुहुन्छ भनेर भन्छ। अनि त्यही प्रशस्त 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 भएर गएको छ। तर ध्यान दिनुभएको होस्, 5000लाई खुवाउनुको लागिलाई कसै न कसैले पाँचवटा रोटी र दुईवटा माछाको बलिदान दिएको छ। त्यो सानो फुच्चेले उसको खाना थियो वास्तवमा। अन्द्रियासले यहाँ एउटा हामीसँग एउटा फुच्चे केटा छ, एउटा बालक छ, उसँग पाँचवटा रोटी र दुईवटा माछा मात्रै छ। जब उसले त्यो पाँचवटा रोटी र दुईवटा माछा धन्यवाद सहितको बलिदान गरे नि, ख्रीष्टले त्यतिखेर त्यो पाँचवटा रोटी र दुईवटा माछालाई प्रशस्त प्रशस्त पुग्ने गरेर 5000 उहाँले खुवाउनु भएको छ। धन्यवादको बलिदान जब हामी गर्छौँ, परमेश्वरले तपाईँ र मेरो परिवारभित्र ठुलो काम गर्न थालिराख्नु भएको हुन्छ। हाम्रो मण्डलीभित्र ठुलो काम परमेश्वरले गर्न थालिराख्नु हुन्छ। तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरले ठुलो काम उहाँले गर्न खोजिराख्नु भएको हुन्छ। कतिखेर हुन्छ? जब तपाईँ हामी धन्यवादको बलिदान लिएर आउँछौँ। परिवारभित्र धन्यवादको बलिदान हाम्रो जीवनमा जहिले पनि प्र्याक्टिस हुनुपर्छ। तपाईँ बाहिर काम गर्नुहुन्छ, घरमा श्रीमतीले सबै कुरो गरिरहेको हुन्छ, आउने बित्तिकै ठुङ्ने काम भन्दाखेरि पनि धन्यवादको शब्दहरू तपाईँले सुरु गर्नुभएको होस्। श्रीमान काममा छ, श्रीमती घरमा छ, श्रीमान आउने बित्तिकै श्रीमानलाई ठुङ्ने भन्दा पनि धन्यवादको कुरोबाट तपाईँले सुरु गर्नुभएको होस्। थाक्नुभयो होला, यो थाक्नुभयो होला भन्ने शब्द नि बुढाले बुढीलाई पनि प्रयोग गर्नुभएको होस्, बुढीले बुढालाई पनि प्रयोग गर्नुभएको होस्। अनि हामीसँग कसैले कसैलाई हुन्छ नि त्यो फुइँ लडाउने अवस्था छैन हाम्रो जीवनमा। त्यत्रो बाहिरको काममा गरिरहेको छ, तिमी भित्र बसेर त्यति त गर्नु छ पनि भन्नु भएन। तपाईँ बाहिर त गएर काम गर्नुहुन्छ नि, भित्र काम मात्रै गर्छु त्यो पनि भन्नु भएन। तर के दुईजना बिचमा आएर कम्प्लिमेन्ट एकले अर्का गर्नु पर्यो। Thank you so much, तपाईँले जे पनि गरिराख्नु भएको छ, तपाईँले घर चलाइराख्नु भएको छ। सुन्नुहोस्, परमेश्वरले परिवार चाहिँ नि बुढा र बुढीलाई चाहिँ नि राजा र रानीको हिसाबमा राख्नु भएको छ। रानीले घर सम्हाले, राजाले वन सम्हाल्छ। आमेन भन्नुभएको होस्। अनि वनबाट राजा फर्किँदै आउँदै गर्दै गर्दै कहाँ डुलेर आयो भन्नु नभनौँ, तिम्रो चाहिँ घरमा के काम छ पनि नभनौँ, तर के थाकेर आउनुभयो होला होइन, तिमी पनि थाकेको छ होला, म खुट्टा मसाज गरिदिन्छु। आमेन भन्नुभएको होस्। हाँ, बुढाले बुढीको खुट्टा छुने छुनु त पर्छ त। यसोले चेलाहरूको खुट्टा धुनु भयो भनेदेखिलाई होइन। हालेलुया। पास्टरले कहाँको वचन कहाँ लाँदैछ नभन्नु भएको होस्, तर के धन्यवादी बन्नुभएको होस्। सब्जी मिठो भएन भनेदेखिलाई धन्यवादी बन्नुभएको होस् होइन, आफै पकाएर खानुहुन्छ भनेदेखिलाई नि धन्यवादी बन्नुभएको होस्। त्यसले गर्दाखेरि परिवारमा मेलमिलाप कुरोहरू लिएर आइरहेको हुन्छ। श्रीमान श्रीमतीको बिचमा नि मेलमिलाप कुरोहरू लिएर आइरहेको हुन्छ। जुन घरमा नि धन्यवादी हृदय छैन नि त्यो घरमा गनगन हुन्छ नै हुन्छ। अनि जुन घरमा बढी गनगन हुन्छ नि त्यो घरमा नि शैतानले छिटो काम पाउँछ, छिटोभन्दा छिटो हुन्छ। किनभने बढी गनगन हुने घरभित्र नि झगडाको कमी हुँदैन त, पटक्कै हुँदैन झगडाको कमी। तर अप्रिसिएटिभ हृदय छ, धन्यवादी हृदय छ भनेदेखिलाई त्यहाँनिर झगडाको साटो मेलमिलापको कुरोहरू भइरहेको हुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। यसरी प्रार्थना गरौँ कि प्रभु मलाई धन्यवादी हृदय बनाउनु भएको होस्।